चैत 6 गते नेपालको इतिहासमा भएका केही घटनाहरू। विक्रम सम्वत 2001 पिता सीताराम उपाध्याय र माता टीका कुमारी देवीका सुपुत्रका रूपमा हास्य व्यङ्ग्यकार मुकुन्द आचार्यको मकवानपुर गढीमा जन्म। नारायणको नाम ओमकारेश्वर आचार्य। विक्रम सम्वत 2006 पिता पुङ्गनाथ र माता मधुमाताका 13 सन्तानमध्ये सातौं सन्तानका रूपमा प्रधानमन्त्री झलनाथ खनालको इलाम जिल्लाको साकेजुङमा जन्म। झलनाथ खनाल 2067 माघदेखि 2068 भदौसम्म प्रधानमन्त्री। उनले शपथ लिँदाको एउटा समाचार। विक्रम सम्वत 2016 नेपाल बर्मा द्विपक्षीय सम्बन्ध स्थापना। विक्रम सम्वत 2018 वैदिक सेवा नियमावली 2018 गजेटमा सार्वजनिक र तुरुन्त लागू। विक्रम सम्वत 2024 विराटनगर स्थित मोरङ कलेजको महेन्द्र मोरङ कलेज नामकरण, त्यस सम्बन्धी ऐतिहासिक एउटा दस्तावेज, त्यसमा उल्लेख छ। कलेजको उद्घाटन राजा महेन्द्रबाट भएपछि पुनः कलेजको प्रतिनिधि मण्डलले राजासँग भेट गरी मोरङ कलेजको नाम अगाडि महेन्द्र थप्ने इच्छा व्यक्त गर्दै बिन्तीपत्र चढाएको, त्यसको जवाफमा तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा सहितको पत्र मिति 2022 माघ 3 गते प्राप्त भई स्वीकृत भएको जानकारी मिल्यो। स्वीकृति प्राप्त भएपछि अञ्चलाधीश बद्रीविक्रम थापाको सभापतित्वमा 2024 चैत 6 गते बसेको सञ्चालक समितिको बैठकले मोरङ कलेजको नाम परिवर्तन गरी महेन्द्र मोरङ कलेज राख्यो। यसरी महेन्द्र नाम थप्नुमा मुख्य दबाब दिने भोपाल मानसिंह कार्की र मातृका प्रसाद कोइराला प्रमुख थिए। यस निर्णयको विरुद्ध विद्यार्थीहरूको ठूलो आन्दोलन भएको थियो। विक्रम सम्वत 2035 विभिन्न 6 नगरका लागि नगर विकास समिति गठन। नगर विकास समिति गठन भएका नगरहरू भरतपुर, नारायणगढ, विराटनगर, स्याङ्जा, वीरगञ्ज, नेपालगञ्ज र धनगढी। विक्रम सम्वत 2040 जनवादी गणतन्त्र चीनका राष्ट्रपति ली स्यानिन्यान तथा श्रीमती लिन ज्यामेई नेपालको राजकीय भ्रमणका लागि काठमाडौँमा। भ्रमणका केही तस्बिरहरू। विक्रम सम्वत 2046 नेपाली काङ्ग्रेस तथा संयुक्त वाम मोर्चाद्वारा तेस्रो चरणको आन्दोलनको कार्यक्रम प्रकाशित। विक्रम सम्वत 2051 अमेरिकाका लागि नेपाली राजदूत वासुदेव ढुङ्गानाद्वारा राष्ट्रपति बिल क्लिन्टन समक्ष आफ्नो ओहदाको प्रमाणपत्र प्रस्तुत। विक्रम सम्वत 2053 फागुन 29मा नियुक्त प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले विश्वासको मत पाएको, पक्षमा 113 मत र विपक्षमा 95। विक्रम सम्वत 2059 अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा मन्त्री जयप्रकाश गुप्तामाथि 2,08,08,000 गैर कानुनी रूपमा कमाएको भन्दै विशेष अदालतमा मुद्दा दायर। विक्रम सम्वत 2062 सात दल र माओवादी बीच राजतन्त्र विरुद्ध आन्दोलन चर्काउने अर्को सहमति। विक्रम सम्वत 2064 सात दल सम्मिलित सरकारी वार्ता समिति र सङ्घीय लिम्बुवान राज्य परिषदबीच 5 बुँदे सहमति। विक्रम सम्वत 2070 मुक्त हलिया पुनर्स्थापन समस्या समाधान समिति गठन आदेश 2070 र मुक्त हलिया पुनर्स्थापनको ढाँचा र कार्ययोजना 2070 मन्त्री परिषदबाट स्वीकृत। विक्रम सम्वत 2078 मोरङको लेटाङ 5मा शिक्षकद्वारा विद्यार्थी बलात्कारको घटनामा आक्रोशित भिड नियन्त्रण गर्दा भएको हिंसक झडपमा महिला प्रहरी जवान 26 वर्षीय उर्मिला श्रेष्ठको धारिलो हतियारबाट मृत्यु। विक्रम सम्वत 2078 राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा डाक्टर शङ्कर शर्मालाई भारतका लागि नेपाली राजदूत नियुक्त। उक्त नियुक्ति सम्बन्धी राष्ट्रपतिको विज्ञप्ति। डाक्टर शङ्कर शर्मा जन्म 2010 असार, काठमाडौँको गैरीधारा, पिता भीमप्रसाद उपाध्याय घिमिरे र माता रमादेवी। विक्रम सम्वत 2079 नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएपछि माओवादी केन्द्र मात्र सरकारमा भएका बेला मन्त्री परिषदको बैठकले अयोग्य लडाकु पहिचान, प्रमाणीकरण र भुक्तानी गर्ने प्रक्रियाका लागि गृह मन्त्रालयबाट कार्यविधि बनाउने निर्णय। विक्रम सम्वत 2079 प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वमा बनेको सरकारलाई प्रतिनिधि सभा बैठकमा उपस्थित 262 सांसदमध्ये 172 जनाबाट तेस्रो पटक विश्वासको मत प्राप्त। विक्रम सम्वत 2079 उपराष्ट्रपति राम सहाय प्रसाद यादवको पद तथा गोपनीयताको शपथ। शपथको एउटा तस्बिर। राम सहाय प्रसाद यादव जन्म विक्रम सम्वत 2027 साउन 9, बारा जिल्ला कचोर्बा गाविस 8 बसवरिया टोल, पिता प्रसाद राय यादव र माता सिंहवा देवीका कान्छा छोरा। विक्रम सम्वत 2080 विभिन्न देशमा बस्ने नेपाली भाषीको ब्याङ्कक थाइल्यान्ड भेलाद्वारा नेपाली जातिलाई एकत्रित गरी नेपाली भाषा र संस्कृतिको संरक्षण गर्न Association of Nepal Origin ANO गठन। धन्यवाद।